Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, गत वैशाख 12 को विनाशकारी भूकम्पले धेरै जनधनको क्षति गर्यो। हजारौं मानिसले ज्यान गुमाए, हजारौं घाइते भए, लाखौं विस्थापित भए, केही अझै हराइरहेका छन्। खर्बौं रुपैयाँ बराबरको भौतिक सम्पत्ति क्षति भयो। भूकम्पले रसुवा जिल्लाको भोर्ले गाविसमा पनि मानवीय क्षतिसँगै ठूलो सम्पत्तिको क्षति हुन पुग्यो। विद्यालय भत्केर अस्थायी टहरमा विद्यार्थीहरूले अझ पनि पठन पाठन गर्दै आइरहेका छन्। यो अवस्थामा जागृति बाल तथा युवा सरोकार नेपाल नामक संस्थाले भोर्ले गाविसमा विभिन्न विद्यालयका शैक्षिक तथा खेलकुद सामग्री वितरण गरेका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
12 वैशाख 2072 को विनाशकारी गोर्खा भूकम्पले सबै क्षेत्रलाई अस्तव्यस्त बनायो। भूकम्प प्रभावित जिल्लाहरूमा अहिले पनि नवनिर्माण तथा पुनर्निर्माणको काम अपेक्षित रूपमा हुन सकेको छैन। भूकम्पले प्रभावित जिल्लाका विद्यालयहरू पनि धेरै भत्किएर खण्डहरमा परिणत भएका छन्। अहिले पनि कतिपय विद्यालयले विद्यार्थीलाई खुल्ला आकाशमुनि राखेर पढाइरहेका छन्। भूकम्पले रसुवा जिल्लामा पनि ठूलो जनधनको क्षति पुर्याएको छ। अहिले पनि खुल्ला आकाशमुनि रात कटाउन बाध्य छन् कतिपय रसुवावासीहरू। रसुवाको भोर्ले गाविसमा समेत भूकम्पले ठूलो क्षति गर्यो। व्यक्तिका निजी घरदेखि विद्यालय समेत ध्वस्त भए। त्यसका बावजुद समेत भोर्ले गाविसवासीहरू आफ्नै लयमा फर्कने प्रयासमा छन्। यो अवस्थामा जागृति बाल तथा युवा सरोकार नेपाल नामक गैर सरकारी संस्थाले बाल बालिकाको अध्ययनमा सहयोग पुग्ने हेतुले विभिन्न सामग्री वितरण गरेको छ। भोर्ले गाविसमै पुगेर संस्थाले विभिन्न विद्यालयलाई शैक्षिक तथा खेल सामग्री वितरण गरेको हो। 12 वैशाख 2072 को भूकम्पले रसुवाको भोर्ले गाविसमा 50 जना भन्दा धेरैजनाको ज्यान जानुका साथै निजी आवाससँगै विद्यालयहरूमा समेत ठूलो क्षति पुर्याएपछि बालबालिकामा समेत त्यसले असर पुर्यायो। भूकम्प लगत्तै जागृति बाल तथा युवा सरोकार नेपालका प्रतिनिधि त्यस गाविसमा पुग्दा त्यहाँ रहेका विद्यालयले विद्यार्थीका लागि शैक्षिक तथा खेलकुद सामग्रीको माग गरेकाले संस्थाले त्यस गाविसका 790 बालबालिकासँगै अन्य बालबालिकालाई सरसफाइका लागि चाहिने सामग्री वितरण गरिएको जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेलले बताउनुभयो।
2072 सालको महाभूकम्प पश्चात रसुवाको भोर्ले गाविसमा 50 जना भन्दा बढी व्यक्तिहरूको ज्यान गएको र यहाँ भएका 90% घरहरू चाहिँ भत्केका, यहाँका विद्यालयहरू क्षतिग्रस्त भएका र त्यसले चाहिँ नि बालबालिकालाई मनोसामाजिक समस्या सिर्जना भएको, बालबालिकाका कापी कलमहरू, शैक्षिक सामग्रीहरू नष्ट भएको, विद्यालयका भवनहरू नष्ट भएको र त्यहाँ भएका खेलकुद शैक्षिक सामग्रीहरू नष्ट भएको अवस्थामा हामीले भोर्ले गाविसका विभिन्न विद्यालयहरूको भ्रमण गरेका थियौँ र त्यो भ्रमण गर्ने सन्दर्भमा त्यहाँका विद्यालयहरूले विशेष गरी 13वटा विद्यालयहरू छन् भोर्ले गाविसभित्र। ती गाविसका विद्यालयहरूले हाम्रा विद्यालयका निम्ति बालबालिकाहरूको निम्ति शैक्षिक खेलकुदका सामग्रीहरू उपलब्ध गराइदिन हुनका निम्ति हामीलाई उहाँहरूले अनुरोध गर्नुभएको थियो। उहाँहरूको अनुरोधको आधारमा हामीले यस गाविसका 790 जना बालबालिकाहरूलाई चाहिँ हामी यो शैक्षिक कापी कलम, ड्रेस, पोसाक, जुत्ता, स्वेटर लगायतको सामग्रीहरू उपलब्ध गराएका छौँ भने करिब 700 जना अरू बालबालिकाहरूका लागि हामीले विशेष गरी सरसफाइको लागि चाहिँ नि साबुनहरू, ब्रस, मन्जन उपलब्ध गराएका छौँ र सबै विद्यालयमा यो भोर्ले गाविसभित्र रहेका सबै विद्यालयमा चाहिँ खेलकुद सामग्रीहरू विशेष गरी लामो समयसम्म रहनको लागि पिङहरू, दुई दुईवटा पिङहरू उपलब्ध गराएका छौँ भने अरू विद्यालयहरूमा चाहिँ खेलकुदका सामग्रीहरू, शैक्षिक सामग्रीहरू उपलब्ध गराएका छौँ।
आजका बालबालिका भोलिका कर्णधार हुन्। उनीहरूका लागि विद्यालय तहदेखि नै अध्ययनमा सहयोग पुग्यो भने मात्र भविष्यमा दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ।
जागृति बाल तथा युवा सरोकार नेपालले केवल विद्यार्थीका लागि शैक्षिक सामग्री वितरण मात्र नगरेर त्यसको प्रयोगमा समेत जोड दिने अध्यक्ष तिलोत्तम पौडेल बताउनुहुन्छ।
7वटा विद्यालयमा नियमित रूपमा महिनामा 3 पटक चाहिँ नि हाम्रो सामाजिक परिचालक गएर जन्मदर्ताको विषयमा, भर्ना अभियानको विषयमा, स्वास्थ्यको विषयमा, सरसफाइको विषयमा जनचेतना जागृत गराउने, बालबालिकाहरूलाई नियमित विद्यालय ल्याउनको लागि चाहिँ प्रयत्न गर्ने काम हामीले गरिरहेका छौँ। हामीले उपलब्ध गराएका सामग्रीहरूको विषयमा हामीले जे जे सामग्रीहरू उपलब्ध गराएका छौँ त्यसको विवरणसहित फ्ल्याक्स बनाएर दिन्छौँ एउटा। अर्को चाहिँ नि हाम्रो विशेष गरी हाम्रो सामाजिक परिचालक जो यहाँ स्थानीय स्तरमा काम गर्नुहुन्छ उहाँहरूले यसको प्रयोग विधि यो गर्नुभएको छ कि छैन, प्रयोग भएको छ कि छैन, हामीले दिएका मेटेरियलहरूको पर्पज युज भएको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ उहाँ नियमित फिल्डमा गएर अनुगमन गर्ने, उहाँहरूलाई विद्यालयलाई मार्गदर्शन गर्ने, विद्यालयसँग सहकार्य गर्ने, विद्यालयमा गएर कक्षा सञ्चालन गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। अनि हाम्रो अपेक्षा भनेको सबै बालबालिकाहरू नियमित रूपमा विद्यालय जाउन्, नियमित रूपमा विद्यालय गएर बालमैत्री वातावरणमा पढ्न पाउन्। यो अब यो हाम्रो चाहिँ एउटा भूकम्प गयो, भूकम्पले थुप्रै धनजनको क्षति भयो। अब यो क्षतिले चाहिँ नि सबैजना मर्माहत भएको स्थिति छ। त्यो मर्म, त्यो दुःख पीडा चाहिँ बिस्तारै भुलेर अब हामी नयाँ जीवनलाई कसरी अगाडि बढाउने, कसरी समृद्ध बन्ने, कसरी राम्रो बन्ने, कसरी आफ्नो भविष्य सुनिश्चित गर्नको लागि चाहिँ नि एउटा सकारात्मक बाटो कसरी पहिल्याउने भन्ने विषयमा चाहिँ नि भाइ बहिनीहरू त्यो विद्यालयमा र त्यो विद्यालयका त्यो सँगसँगै अभिभावकहरू पनि केही सचेत हुन्छन् भन्ने हाम्रो अपेक्षा हो।
जागृति बाल तथा युवा सरोकार नेपालले वितरण गरेको शैक्षिक तथा खेलकुद सामग्री लिन आएका साइनिङ रसुवा बाल क्लबका अध्यक्ष निरज नेउपाने आफ्ना बाल क्लबका सदस्यको अध्ययन र खेलकुदका लागि प्रयोग गर्ने सामग्री पहिलो पटक पाएकोमा निकै खुसी हुनुहुन्छ।
हाम्रो भोरले 6 गाविसका भाइ बहिनीको लागि विभिन्न सामान बाँड्ने रे, अनि त्यसको निम्ति सामान लिनका निम्ति आएका हौँ। मैले यस कार्यक्रममा विभिन्न डिक्सनेरी, भलिबल अनि त्यसका लागि भलिबल नेट यिनीहरू पाएको छु। म तिनीहरूको प्रयोग एकदम राम्रो तरिकाले गर्छु। हाम्रो गाउँका बालबालिका जुन भाइ बहिनीहरू हुन्छ, म त्यसको लागि उनीहरूको शिक्षाको लागि त्यो डिक्सनेरी प्रयोग गर्छु। उनीहरूलाई जो अलिक कमजोर छन् उनीहरूलाई त्यो डिक्सनेरी दिन्छु। अनि हामीले यो भलिबल प्रतियोगिताहरू राख्ने गरेका छौँ गाउँमा, हो त्यसको लागि त्यो बलहरूको प्र्याक्टिस, त्यो भलिबलको गेमको प्र्याक्टिसको लागि त्यो बलको प्रयोग गर्छु।
व्यक्तिगत स्वार्थभन्दा माथि उठी बाल बालिकाको भविष्य बनाउन लागि परेको संस्था जागृति बाल तथा युवा सरोकार नेपालले रसुवाको भोरले गाविसमा रहेका विभिन्न विद्यालयमा शैक्षिक तथा खेलकुद सामग्री वितरण गरेको कोषाध्यक्ष अर्जुन कुमार ओस्तीले जानकारी दिनुभयो।
रसुवा जिल्लाको भोरले गाविस अन्तर्गत विभिन्न 7वटा विद्यालयहरूमा हामीले आज खेलकुद तथा शैक्षिक सामग्रीहरू वितरण गरेका हौँ। योभन्दा अगाडि पनि हामीले चाहिँ योभन्दा बाहेकका अन्य 7 जिल्लाहरू के अरे 7 मावि प्राविहरूलाई चाहिँ वितरण गरेका थियौँ र ती 7 विद्यालयहरूलाई वितरण गर्दाखेरि अन्य जोलाई वितरण गरिएको थिएन त्यहाँका अभिभावकहरू टिचरहरूले पनि हामीलाई पनि चाहिँ वितरण गरिदिनु पर्यो, तपाईँहरूले सबैले हामीलाई छुट्याइदिनु भएन भन्ने उहाँको आग्रह अनुरोध अनुसार हामीले विचार गरेर हाम्रा चाहिँ दाताहरूलाई अनुरोध गरेपछि उहाँहरूले चाहिँ अहिले हामीलाई चाहिँ यी आज जुन वितरण गरियो त्यो सामग्री हामीले उपलब्ध गराउन सफल भएका हौँ। र यो 7वटा विद्यालयहरूमध्ये गोसाइकुण्ड मावि यो जुन प्राङ्गणमा हामी छौँ त्यो यो चाहिँ अलि धेरै विद्यार्थी छन् यहाँ। यो लगायत अब देउराली प्रावि छ, यसमा लोकिल प्रावि छ होइन, लगायतका 7वटा विद्यालयहरू छन्। र यस्ता सामग्रीहरूमा चाहिँ तपाईँको अब शैक्षिक सामग्री छ, विज्ञानका सामग्रीहरू छन् होइन, खेलकुद सामग्रीहरू छन्। अब खेलकुद अब कतै अब यो टेलिस्कोप छ होइन, मादल छ, क्यारम बोर्डहरू, अब रिङहरू, अब चेस बोर्डहरू होइन, त्यो उहाँहरूको चाहिँ विभिन्न विद्यालयहरूले उहाँहरूले माग गरे अनुसारको कुनैमा कुनै नहुन सक्छ, कुनैमा त्यो चाहिँ त्यो फरक फरक छ उहाँहरूको माग अनुसार। पिङ पनि छ, फलामको पिङ चाहिँ हामीले बनाउनु दिएका छौँ, त्यो चाहिँ तयार नभएको हुनाले आज आइपुगेको छैन, एक हप्ताभित्र ल्याएर यहाँ जडान गरिन्छ।
भूकम्पको प्रभाव सबैमा छ, तर त्यसको धेरै प्रभाव बालबालिकामा परेको छ। ती बालबालिकाहरूका लागि उचित शिक्षा प्रदान गर्न लागि परेको संस्था जागृति बाल तथा युवा सरोकार नेपालले दिएको शैक्षिक सामग्रीले आफ्नो अध्ययनमा सहयोग मिल्ने विद्यार्थी अनिता तामाङ बताउँछिन्।
यो सामग्रीले चाहिँ हामी बालबालिकाहरूलाई धेरै नै सहयोग मिल्छ, किनभने यसमा खेलकुदका सामग्री र विभिन्न प्रकारका खेलका सामग्रीका साथसाथै विभिन्न शैक्षिक विभिन्न किताबहरू पनि आएको छ। त्यसकारण हामी बालबालिकाहरूलाई चाहिँ मानसिक र शारीरिक रूपमा नै यसले धेरै विकास गर्छ जस्तो लाग्छ मलाई।
रसुवाको भोर्ले गाविसको विभिन्न स्थानमा रहेका विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक र खेल सामग्री वितरणका लागि समन्वयकारी भूमिका खेल्नुभएका भोर्लेका स्थानीयवासी रामकुमार नेउपाने वितरण गरिएको सामग्रीले विद्यार्थीको शैक्षिक स्तर माथि उठाउन ठूलो मद्दत मिलेको बताउनुहुन्छ।
यो विद्यालयमा हामीले विशेष गरी सही सामग्री दिँदाखेरि यो मावि अहिले हामी 7वटा विद्यालयमा दिइरहेका छौँ। दोस्रो चरणमा यो 7वटा विद्यालयमा दिइरहँदाखेरि अलि धेरै शैक्षिक सामग्री, विज्ञानको सामग्रीहरू चाहिँ हामीले यो माविलाई बढी केन्द्रबिन्दु बनाएर दिएका छौँ। यो माविमा चाहिँ साइन्स टिचरदेखि लिएर विज्ञानका सामग्री चलाउन सक्ने टिचरहरू उहाँहरूले तालिम प्राप्त गरिसक्नु भएको छ र कति तालिम प्राप्त गर्न नसक्नु भएको टिचरलाई पनि हामीले विभिन्न शिक्षा जिल्ला शिक्षा मार्फत ल हामीले यो यसरी सामान पठाएका छौँ। विद्यालयमा सूक्ष्मदर्शक यन्त्रदेखि लिएर माइक्रोस्कोपहरू पठाएका छौँ। त्यहाँ चाहिँ तपाईँले ट्रेनिङ दिनुपर्छ भनेर हामीले जिल्ला शिक्षामा भन्छौँ। जिल्ला शिक्षाले अनि त्यसपछि उहाँलाई थोरै ट्रेनिङको पनि व्यवस्था गरेर उहाँहरूले जुन ढङ्गले हामीले दिएका छौँ उहाँहरूको आवश्यकतालाई पहिचान गरेर उहाँहरूले माग्नु भएको छ, त्यही अनुसार दिँदाखेरि उहाँले त्यसलाई प्रयोग गर्न सक्छु भन्ने हिसाबले माग्नु भएको छ र कति गर्न सक्नु भएको छैन भने पनि तिनीहरूलाई चाहिँ उहाँले ट्रेनिङ प्राप्त भएर सिकेर आएर सिकाउनु हुनेछ। र पक्कै पनि हामीलाई के आशा छ भने विद्यार्थीहरूले त्यो सिकेर र आफ्नो जीवनमा आफ्नो सिकाइमा त्यसलाई लागू गरेर उहाँहरूले आफ्नो शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनुतिर उहाँहरूको प्रेरित हुनेछ र पक्कै पनि विद्यार्थीले सही ढङ्गको गुणस्तरीय शिक्षा र यो अहिलेको शिक्षालाई भन्दा केही न केही परिवर्तन उहाँहरूले पक्कै पाउनुहुन्छ भन्ने अनुभूति हामीले लिएका छौँ।
जागृति बाल तथा युवा सरकार नेपालले विद्यालयमा दिएको सामग्री पाएपछि विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने गोसाइकुण्ड माविका प्रधानाध्यापक गुणराज पौडेल बताउनुहुन्छ।
यो जनजागृति युवा क्लब नवलपरासी मार्फत यो विद्यालयसहित 7वटा विद्यालयमा प्रावि विद्यालयहरूमा खेलकुदका सामानहरू लगायत शैक्षिक सामग्रीहरू र यो विद्यालयमा विज्ञान सामग्री सहित साना भाइबहिनीको लागि खेलकुदका सामग्रीहरू पनि वितरण भएको छ। आज शैक्षिक सामग्रीको बिना हामीले जुन अहिलेसम्म अध्यापन गरिरहेछौँ, योभन्दा अगाडि चाहिँ केही शैक्षिक सामग्रीहरू थिए जुन गत वैशाखको महाभूकम्प पश्चात केही सामग्रीहरू चाहिँ पुरिएको अवस्था थियो। अहिले हामीले पुनः प्राप्त गरेका छौँ, जसले गर्दा विद्यार्थीको शैक्षिक सिकाइमा थप मद्दत गर्नेछ, थप उनीहरूलाई चाहिँ भोलि शैक्षिक उन्नयन हुनेछ भन्ने मैले आशा लिएको छु।
भोर्लेका भौतिक संरचना ध्वस्त भएका विद्यालयहरू कसले सहयोग गर्ला भनेर त्यसको पर्खाइमा बसेको बेला जागृति नेपालले विद्यार्थीको पठन पाठन सञ्चालनमा सहयोग पुर्याउने उद्देश्यले गरेको शैक्षिक तथा खेलकुद सामग्री वितरणले ठूलो सहयोग मिलेको विद्यालयका शिक्षकहरू बताउँछन्।
बालबालिका निमित्त ती अपाङ्ग बालबालिका, ती असहाय, ती शैक्षिक क्षेत्रमा विमुख, ती शैक्षिक सामग्रीबाट विमुख, ती विज्ञान सामग्रीबाट विमुख भएका बालबालिकाका निमित्त सुरुवात गर्न सकियो भने साँच्चै नै अन्तिम हुनेछ र त्यसको सिकाइ उपलब्धि त्यो बालबालिकाले त्यो भूकम्प बिर्सनेछन् र बाँकी दिनहरूमा नयाँ आयाम थपिनेछ भन्ने लागेर मैले यस संस्थाप्रति मन वचन र कर्मले अनुरोध गरेको।
यो सामान पाएपछि हामीले बालबालिकाहरूलाई जुन हजुरहरूको सुझाव सल्लाह परामर्श अनुसार चाहिँ नीति नियम कानुनलाई चाहिँ नमिचिकन नियमको दायराभित्र र सिकाउने अपेक्षा गर्दछु।
गत वैशाख 12 को विनाशकारी भूकम्पपछि सहयोगका लागि सङ्घ संस्थाहरू लागिरहेका छन्। त्यही प्रयासमा रसुवाको भोर्ले पुगेर जागृति बाल तथा युवा सरकार नेपालले विद्यालयका विद्यार्थीलाई गरेको सहयोग प्रशंसनीय छ।
दर्शकवृन्द, भूकम्प गएको वर्ष दिन बितिसक्दा समेत बालबालिकालाई लक्षित गर्दै सङ्घ संस्थाले विभिन्न सहयोग जारी राखेका छन्। विद्यार्थीहरूलाई दिएको शैक्षिक सामग्रीले उनीहरूको अध्ययनमा ठूलो सहयोग पुग्नेछ। नेपाली विद्यार्थीहरूलाई लक्षित गरेर इज्माले नेपालमा भित्राएको प्रविधि मार्फत मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थीहरूले खगोल विज्ञानको विषयमा दिउँसै कसरी जानकारी लिन पाए त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
खगोल विज्ञानका विषयमा विद्यार्थीहरूमा पछिल्लो समय आफूले सिक्ने विषयवस्तुहरूमा समेत परिवर्तन आएको छ। यो परिवर्तनसँगै विद्यार्थीलाई खगोल विज्ञानका क्षेत्रमा जानकारी दिन पोखराको स्टेप बाई स्टेप उच्च माविमा इज्मा मिडिया एन्ड म्यानेजमेन्टले खगोल विज्ञान सम्बन्धी प्रदर्शनीको आयोजना गरेको छ।
स्टेप बाई स्टेप उच्च माविको आयोजना तथा इज्माको सहकार्यमा भएको कार्यक्रमबाट विद्यार्थीले खगोल विज्ञानका विषयमा जानकारी लिन पाएका थिए। त्यसका साथसाथै मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थीलाई डोममा तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका बारेमा समेत जानकारी गराइएको थियो। विद्यालयले आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्रदर्शनी विद्यार्थीका लागि उपयुक्त भएको स्टेप बाई स्टेप उच्च माविकी प्रिन्सिपल निर्मला बराल बताउनुहुन्छ।
साइन्स रिलेटेड छ, प्लानेट्सको बारेमा छ। So it's very important for them to learn, किनभने यस्तो किसिमको प्रोग्राम सायद हामीले कुनै कुनै हल्का सिडीहरूमा लाइक 45, 35 मिनट्स, 20 मिनट्सको सिडीहरूमा त देखाउँथ्यौँ, but not inside that dome. आज चाहिँ बच्चाहरू डोमीभित्र गयो, इन्जोय गर्यो। उनीहरूलाई लाग्यो कि कोही कोही कुनै कुनै चाहिँ लाइक प्लानेट्सहरू आफूसँग खस्न लाग्यो कि जस्तो भयो। They were quite excited there and they enjoy a lot. नयाँ चिज देखे, नयाँ सिक्ने मौका पाए। यस्तो कार्यक्रमले विद्यार्थीहरूको नलेजलाई अझै बुस्टअप गराउँछ। साइन्टिफिक साइन्सतिरलाई चाहिँ अलिकति जोड दिएको भएर यस्ता कार्यक्रमहरू विद्यार्थीहरूकोमा पुग्नु राम्रो मान्दछु मैले।
खगोलीय विज्ञान सम्बन्धी प्रदर्शनी कार्यक्रममा विद्यार्थीलाई टेलिस्कोपबाट अवलोकन समेत गराइएको थियो। इज्मासँगको सहकार्यमा गरेको प्रदर्शनीले विद्यार्थीसँगै शिक्षकलाई अझ फाइदा पुगेको स्टेप बाई स्टेप उच्च माविका विज्ञान विभाग प्रमुख युवराज लामिछानेले बताउनुभयो।
वास्तवमा विद्यार्थीहरूलाई एस्ट्रोनोमी जियोलोजी पढाउनु भनेको आफैमा गाह्रो कुरा छ। हामीले एउटा प्र्याक्टिकल नलेज चाहिँ दिन सकिरहेका छैनौँ। आजसम्मको अवस्थामा हामी एउटा थ्योरिटिकल नलेज दिन्छौँ, विद्यार्थीले त्यो कुरा घोक्छ, त्यसपछि हामीले यो युनिभर्सको बारेमा कुनै पनि अरू नयाँ कुराहरू चाहिँ तिनीहरूलाई रियालिटी यो हो भनेर बुझाउनको लागि हामी विज्ञान शिक्षकहरूलाई पनि अलिकति गाह्रो पर्ने अवस्थामा जति पनि कन्स्टलेसन, ग्यालेक्सी, यसै गरी मुनको बारेमा, अर्थको चाहिँ रियालिटीको बारेमा जुन एउटा कुरा यहाँहरूले दिनुभयो, त्यसबाट अब हामीहरूलाई एउटा जस्तो कक्षा 10 का विद्यार्थीलाई हेर्ने हो भने लास्ट च्याप्टर तिनीहरूले the universe भनेर पढ्नुपर्छ। त्यसमा चाहिँ विद्यार्थीहरूले जति पनि यहाँ हेरेका कुराहरू छन् त्यो सबै कुराहरू चाहिँ पछाडि उनीहरूले पढ्नुपर्छ। त्यसले गर्दा एउटा टिचरहरूलाई पनि एउटा सजिलो, हामीलाई बुझाउनको लागि पनि एउटा सजिलो हुने चाहिँ मैले महसुस गरेको छु। मैले करिब करिब हेर्दाखेरि हाम्रो 10 क्लासमा विद्यार्थीहरूले पढ्ने एउटा चाहिँ एस्ट्रोनोमी जियोलोजीमा पढ्ने सबै कुराहरू यसमा चाहिँ मेन्सन भएको चाहिँ मैले पाएँ।
विद्यार्थी एवं शिक्षक शिक्षिकालाई समेत ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रम हेरेर खगोल विज्ञानका विषयमा धेरै कुरा जान्ने मौका मिलेको स्टेप बाई स्टेप उच्च माविमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
There is a lot of new thing I like about that, and the many stars and planet, universe. It was a new thing, new experience. यो एकदम हाम्रो लागि एकदम फ्रुटफुल छ एन्ड प्र्याक्टिकल नलेज पाउँछ हामीले यसबाट।
यो अब स्टुडेन्टहरूको लागि नौलो कुरो हो होइन। अब हामीले यसबाट चाहिँ आफ्नो अर्थको स्काईभन्दा हामीले अरू प्लानेटहरूको स्काई पनिको बारेमा पनि जानकारी लियौँ होइन। यसका साथसाथै अब विभिन्न कन्स्टलेसनहरूको बारेमा पनि ज्ञान पायौँ, रमाइलो थियो यो। अब हामी युथ जेनेरेसनको लागि अब निकै इन्सपिरेसन कुरा हो यो। अब हामी पनि यसबाट अब आफूलाई पनि अन्तरिक्षमा जाने उत्सुकता बढ्छ होइन।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। यसका लागि विद्यालयमा खगोल विज्ञान प्रदर्शनी पछिल्लो समय अझ फलदायी बन्दै गएको छ।
दर्शकवृन्द, विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै विज्ञान प्रविधिको बारेमा जानकारी दिनुपर्ने हुन्छ। पुस्तकमा भएको कुरा सिकाउन रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा पुगेको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, विषय तथा सामग्रीहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.